हाल्यो यस्तै हो नि।
ल भयो। अहिले चाहिँ हामी यो भिडियो चाहिँ इएनटीको सबै हाम्रो पोस्टिङको कम्पिलेसन भिडियोहरू हुन्छ। अनि आज चाहिँ थर्सडे हो एन्ड we are going to कता अरे, नर्सिङ होम। ल, भ्यान पनि आइसक्यो, अब जाम है त।
कुरा सुन्ने, क्वेसन सोध्छ।
हाई गाइस, सृष्टि छ, अभिषेक छ अनि समिता छ। डेनिसको चाहिँ रिसेन्टली हातको सर्जरी भएको छ, सबलक्सेसन भएको थियो जोइन्टको। बल्ल प्रज्वल आयो। अनि त्यस पछाडि हामी चाहिँ वेन्सडे र थर्सडे चाहिँ उता जान्छौँ नर्सिङ होम, हाम्रो इएनटीको पोस्टिङको लागि। अनि अहिले आइपुगेको छ प्रज्वल। सो हाम्रो यात्रा सुरु भयो अब चाहिँ है।
त्यसपछि identification and enlargement of maxillary ostium.
Maxillary के?
Ostium के, म्याक्सिलरीको ओपनिङ। त्यसपछि के गर्ने, क्लिनिङ अफ एन्ड फ्रन्टल रिसेस। त्यसपछि स्फेनोइड।
आज तिमीलाई के लागिरहेछ, ओटी जाने पाउँछौ कि पाउँदैनौ जस्तो लागिरहेछ?
आज फर्स्ट दिनै त अलि नपाइएला, भोलिबाट चाहिँ पाइन्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
अर्को ग्रुपहरूले त फर्स्ट दिनमै पाएको थियो नि त।
फर्स्ट दिनमै पाउँछ होला हौ।
Let's find out.
अब को को जान्छ।
स्क्रब्स चाहिँ फेरि सबले ल्याएका छन् होला है हाम्रो ग्रुपबाट।
मैले ल्याएको छुइनँ।
तैँले ल्याएको छैनस्?
लाउनै मिल्दैन, के ल्याउनु?
माकुरे, तैँले स्क्रब्स ल्याइस्? अनि यस्तो रुगा लाग्यो मान्छे ओटी जान्छस्?
ओइ, ओटी नजाऊ।
कोभिड त होइन नि है?
ओइ, पेसेन्टमा
अँ यार, पेसेन्ट भइसक्यो हो। स्यामी, के छ भनिदेऊ न त यतातिर हेरेर। ल ठिक छ, तिमीले बोलिरहेको चाहिँ सुन्यो कि सुनिएन? सुनिन्छ होला है। मजाको भ्यू छ है। I like the view. यो चाहिँ अनसिनेट प्रोसेस हो। हेर, इन्फेरियर टर्बिनेट अनि यो चाहिँ मिडल टर्बिनेट। यहाँ
नत्र अरू केही छैन इन्ट्रेस्टिङ। एमबिबिएस नपढाओ, गाह्रो छ, यत्तिकै उफ्रेर नआओ।
म त क्यामेराको अगाडि के आयो भनेर त माकुरेको कान पो आइरहेछ कि। ए साँच्ची, अभिषेकलाई त कस्तो लागिरहेछ भनेर सोध्नै बिर्सेँ। कुल लागिरहेछ, कपाल पनि मस्त उडिरहेको रहेछ।
एउटै कुरा दुईचोटि भन्नु।
सरले फेरि पढाइरहेको बेला के रे आदु?
त्यो भ्लग गर्ने क्या सरले, अब what is tubotympanic type of CSOM भन्नुभयो नि, अनि सरले यहाँ क्वेसन सोध्दै हुनुहुन्छ र अहिले सृष्टिले भन्दैछ।
डेफिनेसन भन त।
सिएसओएम।
सिएसओएमको नामै छ त, नामै काफी छ।
नामै काफी छ।
मोर देन 12 विक्स भयो भने।
के अरे, के अरे?
मोर देन 12 विक्स भयो भने होइन?
सिएसओएम।
पढाइ कुरा सुन्यो भने बोर हुन्छ, त्यो बन्द।
हो होला यार, मलाई थाहा छैन।
मोर देन 12।
आराम थियो। ल है त, अब चाहिँ हामीहरू यस्तै 5-10 मिनटमा पुग्छौँ होला नर्सिङ होम, अनि त्यही भेटौँला। अब चाहिँ फाइनली हामीहरू
सुन्यो सुन्यो सुन्यो।
बैठने के लिए जरूरी है क्या?
हल्ला आयो।
मैं समझ गया क्या होना चाहिए।
ए चुप्रे, हल्ला आयो अरे।
हल्ला अरे।
30मा सुनिरहेको छु, 25मा सुनिरहेको छैन।
माकुरे हेर्नुपर्ने केही छैन।
छैन, 30मा
त्यही हो, त्यो बटन म पठाइदिन्छु ग्रुपमा।
30मा छ।
250 होला नि।
यो होइन हौ।
250।
30 होइन?
30मा नि सुनेको थिएन उसले।
सुनेको थियो, 30मा सुन्यो, 25मा सुनेन कि।
अब एउटा 2000मा गर सिधै।
2000मा गर्छु, अँ।
2000 बढाउनु।
बढाउने हो सब, 750, 1000, 1500, 2000। अब कतिबाट, कति डेसिबलबाट सुरु गर्ने हो?
गर्नु गर्नु।
अँ, हुन्छ, 30बाटै गर न।
सुन्यो।
बढाउ बढाउ। ए होइन, घटाउनु पर्यो।
घटाउनु पर्यो, घटाउनु
सुन्यो, फेरि घटाउ। अलि सुनेन।
सुनेन ल।
सुन्यो सुन्यो सुन्यो।
फेरि ठिक छ।
फेरि कन्फर्म।
सुनेन।
छैन।
छैन।
फेरि कन्फर्म गर 20। 2000मा टिपाइदिइरहेको थियो कि।
15 आएको थियो।
झ्याम्मै यस्तो टिपाइदिइरहेको थियो।
15मा सुनेको थिएन, 20मा सुनेको थियो। यति नै हुन्छ।
अब
अब 2000 भइसक्यो।
3000मा 4000 गर्नु।
3000मा गर्नु। अब नोइज।
4000 पनि गरेर हुन्छ।
सिधै सिधै फोर गर।
फोर गर न।
सिधै फोर गर।
त्यही त, किन बिचमा?
कति हो, 20?
20बाटै माथिबाट सुरु गर्ने होइन?
छ छ।
सुन्यो।
ए।
हायर फ्रिक्वेन्सी सुन्नु रहेछ त के हो?
वो बटन दबा रहा है अंदर से, ये लाइन इधर से भेज रहा है, ये उस वो भेज रहा है। वो लाल उसने दबाया ना, उसके हाथ में बटन है।
मतलब उसको सुनाइ दिएर।
हाँ। ए, त्यही त, तिमी कन्फ्युज भएर चाहिँ दबायो जस्तो लागिरहेको थियो कि। हामीले यस्तो भएको थियो, लो फ्रिक्वेन्सीमा बढाउँदाखेरि चाहिँ तिमीले सुनिरहेको थिएनौ, अनि माथिबाट लोबाट हाईलाई चाहिँ सुनेको थिएनौ, हाईबाट लो जाँदा चाहिँ तिमीले बजाइरहेको थियौ कि।
0 डेसिबलमा नै सुनिरहेको थियो कि।
थिचिरहेको थियो कि तिमीले।
जिरो भनेको नर्मल फिजियोलोजिकल इयरले सुन्ने हो कि।
ए हो, मैले त केही आवाजै जाँदैन भनेर सोचिरहेको थिएँ।
त्यो पनि अझ बेटर छ भने -10मा पनि सुनिन्छ।
ए हो र?
यो तिमीले नयाँ कुरा थाहा पायो है।
ओहो, हो र? मैले थाहा थिएन।
स्कट ब्राउनमा गएर हेर, त्यहाँ लेखेको छ कि, क्लियरै त्यो लेखेकै छ जिरो।
ढिङ्ग्रा अन्डर ग्रेजुएट लेभलको लागि ढिङ्ग्रा ठिकै हो, तर म चाहिँ स्कट ब्राउन मात्रै पढ्छु होइन।
अन्डर ग्रेजुएट भए पनि म स्कट ब्राउन नै पढ्छु।
अँ, त्यो हो होइन। म त अब सिधै होइन, किन कम हुने कि हामी होइन, पिजी लेभलको पढ्थ्यौँ होइन। के के छ तिम्रो यसबारे विचार डेनिस?
के कुरा म सुनेकै छैन।
स्कट ब्राउन कि ढिङ्ग्रा रे?
स्कट ब्राउन कि ढिङ्ग्रा, तिमीलाई कुन मनपर्छ?
ढिङ्ग्रा पढ न, बढी।
सोचिरहेको छु, भित्र गएर चाहिँ मेरो पेलान हुनेवाला छ आज। न त किताब हेरेको छु।
पेलिरहेको बेला भ्लग बनाउने।
पेलाले भ्लग।
म चाहिँ पेलिँदैछु।
हेलो, यहाँ चाहिँ म पेलिँदैछु। क्वेसन सोध्यो भने म बोल्न आउँदैन।
हाय शुभा, कैसी हो?
बढ़िया, तुम बताओ।
मैं भी बढ़िया हूँ, बढ़िया हूँ, बढ़िया ही वही है ना? हाँ।
ये भी बोल सकती हूँ कि मैं ठीक हूँ।
ओ हाँ, मैं ठीक हूँ। प्रतिभा त्यहाँ बसिरहेछ। अनि मनिष, के छ त भन।
गाली खान आएको, गाली खाएर जाने होइन।
हो, अनि पढियो त आज? अनि ओटी जान पाइन्छ जस्तो लागेको छ कि पाइँदैन जस्तो लागेको छ?
पाइन्छ होला।
हो, ल ठिक छ।
बाट एक लेभल घटायो भने चाहिँ
हो, बोल्दै गर न।
के बोल्ने?
It's never too late to learn.
Yes, your eye does not see what your mind does not know. यस्तो भएको थियो अरे कि, अनि उनीहरू अस्ति न ओपिडीमा जाँदाखेरि पुरा निल्न थाल्यो अरे कि, पेसेन्टले निल्न थाल्यो अरे कि, निल्न।
निल्न? ओके, अनि?
अनि त्यस पछाडि एनेस्थेसिया दिएको नमिला रहेछ।
ए।
अनि त्यस पछाडि सबैजना पछाडि आयो अरे कि सरहरू। अनि त्यस पछाडि त्यो वात्सल्य सर आउनुभयो अरे। अनि त्यस पछाडि ठ्याक्कै एकैचोटिमा मिलाइदिनु भयो अरे कि यस्तो भएर रहेछ भनेर। अनि त्यही भन्नुभयो अरे कि your eyes does not see what your mind does not know भनेर। सो अब चाहिँ हामीहरू ओटी जान लागेको है त। फोटो खिच्ने हो लिसा। हामी पाँचजना जति चाहिँ त्यो दिन ओटी जान पाएको थियौँ। अनि त्यस पछाडि ओटी गयौँ, हेमिथाइरोइडेक्टोमीको केस थियो, अनि हेऱ्यौँ। अनि यो सिद्धिसकेपछिको सानो भिडियो हो। अहिले चाहिँ हामी यहाँ ओटीमा खिच्न नपाएर यसरी खिचिरहेको छौँ। अब नेक्स्ट केस जान पाउँछौ होला नि तिमी मनिष?
जान पाइन्छ।
त्यो स्क्रब्स बोकेर आएको थियो आज?
हाम्रो टर्न हो नि त। नाइ, थिएन।
अब अर्को पालि स्क्रब्स बोकेर आउन। लिसाले स्क्रब्स लगाएको के त त्यहाँ यत्रो ठुलो भएको थियो। कहाँ गयो लिसा? अनि फेरि पछि चेन्ज गर्यो नि लिसाले स्क्रब्स। अनि लिसा चढ्यो, अनि त्यस पछाडि म पनि त्यसमा चढेँ। तर लास्टै मजा आयो, मजा त आयो, बट के भइरहेको थियो चाहिँ थाहा थिएन।
खोलिहाल सर, एक मिनट भन्यो, खोलिहाल।
अनि हामीलाई ढोका लगाइदिनु भयो। अनि हामीहरू फाइनली आज चाहिँ हामीहरू ओटीमा जान पाएको थियौँ। हामीहरू पाँचजना जति, पाँचजना ओटीमा गएको थियौँ। अनि त्यस पछाडि हेमी थाइरोइडेक्टोमीको केस थियो, तर त्यहाँ के भइरहेको थियो, के भइरहेको थियो चाहिँ केही पनि थाहा थिएन हामीलाई चाहिँ।
नर्भतिर छोइदियो खालि होइन।
अँ। ल आज एक्सपिरियन्स भनिदेऊ न त।
एकदम रमाइलो भयो होइन।
मलाई त
इन्भाइरोमेन्टहरू थाहा पाइयो।
मलाई अँ।
10 on 10।
तर के बुझिएर के भइरहेछ के भइरहेछ, एउटा त्यो थाइरोइड आइसकेपछि ए यो लोभ रहेछ भनेर।
त्यही प्याराथाइरोइड देखाउनु भएको थियो नि,
ए प्याराथाइरोइड देखाउनु भयो, इस्मस देखाउनु भएको थियो, यो इस्मस ए हो, ए
देखेनौ? मलाई यसो गरेर अनि प्याराथाइरोइड भन्नुभएको थियो, अनि त्यसपछि इस्थमस चाहिँ पछि देखाउनु भयो। रमाइलो भयो।
अर्कोचोटि अब हामीले हेर्नै पाउँदैनौँ।
हजुर माया गरे हौ लास्टै खाएको हो।
तर अब आउँदै आउँदैन, अनि के गर्ने त? यस्तो स्क्रब्स लाउन मन लागिरहेको थियो मलाई, लाउन पाएर यस्तो खुसी लागिरहेछ।
माउथ ब्रिदिङ के वजह से भी तो ड्राइनेस होने लगता है।
हाइपरट्रोफी हुन्छ, enlarged turbinate press on the sinuses, साइनसलाई press गर्छ कि इनलार्ज टर्बिनेटले, त्यही भएर रिकरेन्ट साइनसाइटिस हुन्छ।
आज बहुत गर्मी है ना, कैसा लग रहा है?
गर्मी लग रहा है। अरे अनि के छ त नरु तिम्रो हालखबर?
सबै ठिक छ, everything's fine.
So how's the blog life going? Blog life
Vlog life is going okay.
okay?
Like हरेक विक पोस्ट
भन भन।
गर्दैछु। मिनी हार्ट अट्याक आयो एक सेकेन्डको लागि।
यहाँ हल्का तनाव हुन्छ बेला बेला। अनि
अनि के
अरू केही भन्न छ आफ्नो फलोवर्सलाई?
अरू त के हुनु, किप अन सपोर्टिङ होइन, जो जसले सपोर्ट गरिराख्नु भएको छ, अनि सब्सक्राइब नगरेकोहरूले सब्सक्राइब गरिदिनु होला।
अनि हो
त्यही हो, अरू त के भन्नु होइन, जिन्दगी चल्दैछ, डर पनि लाग्दैछ।
डर लाग्दैछ, डर लाग्दैछ। Shout out to Bartika Yam Rai for giving very good song,
Shout out, yes, for giving fabulous songs in music industries of Nepal है।
fabulous song. Yes, shout out.
हाम्रो फोटोग्राफरलाई देखाइदिनुहोस् न,
हाम्रो यहाँ फोटो खिच्न फोटो सेसनै चलिरहेको छ यहाँ। म पनि अहिले खिच्छु होला, रचे खिच्दै मेरो है।
रचना मिश्रा।
हस् भनिन्छ, हेरौँ।
ल हस् भनेछ, हेरौँ के हुन्छ।
You can follow us on Instagram also.
अब अहिले हाँसिरहेछौँ, पछि रुन पर्छ कि के थाहा, we don't know है, के के सोध्नुहुन्छ होला, तर सोध्नुहुन्न होला।
हो सोध्नु, that is our bull's eye lamp. एकदम तातो छ।
एकदम तातो छ,
यहाँ माकुरेले अब हेर्दैछ है।
अलिकति टिल्ट गर्नुपर्ने होला नि यो।
यो सब फोटो सेसन हो क्या।
ए looking like pig, her nose is looking like a pig's nose.
Photo कस्तो आएको हेरिदिउँ त। बाह कडा, मेरो तर्फबाट एक लाइक आइसक्यो है मेरो तर्फबाट एकदम।
कडा आएछ यार, कडा आएछ यार।
यहाँ छ नि हाम्रो मित्र, त्यही हो उसको सिग्नेचर पोज।
डेनिसको सधैँ यस्तो हुन्छ सिग्नेचर।
यो shout out to Apratim, shout out to India, Bharat माता की जय।
ऊ
ऊ त्यहाँ चाहिँ पढिरहेछन्, दोस्त डिस्कसन गरिरहेछन् है।
यहाँ पनि देखाइदेऊ न प्रतिभालाई।
यहाँ प्रतिभा चाहिँ यी पुरै आफ्नो होइन पोका पुन्तुरा बोकेर किताब सिताब खोलेर, सामी त ऊ के के गर्दैछ।
स्यामी त अर्कै दुनियाँमा गइसकेछ, ऊ अचम्म थाहा थिएन कि हामीले कसलाई के गरिरहेको छ।
हाई भनिदेऊ सामी। ल
ल
हजुर एकदम हेर्नुहोस् माकुरे चिटिक्क परेर आउँछ।
भ्लग भइरहेछ। कपाल हेर्नु न, कपाल काटेको।
कपाल हेर्नुहोस्, ओहो होइन अब एकदम सुन्दैन सुन्दैन बाल।
ओ मागो,
यो रसिला चाहिँ ध्वस्त पढिरहेछ है। Rasila will carry the whole team.
रसिलाले आज history Present गर्नुपर्छ। लुइटेलले के गर्नुपर्छ आज?
यी सेयर मार्केटमा यी केटाहरू डुबी
सेयर मार्केट होइन यो, इएनटीमा बुझाउँछु के हो यो भनेको एक्टिभ इन्फेक्सन हो, रातो रातो भनेको होइन।
हो,
यो भनेको हामीले यो सुक्खा भइसक्यो।
यो ट्रिटमेन्ट सक्सेस भएको छ, ग्रिन हो क्या।
सक्सेस भइरहेछ है।
अनि प्लस 70 भनेको ग्राफ्ट सक्सेस भयो यो।
यो माथिको ग्रिन बत्ती बलेको छ नि, ग्रिन, यो
ए स्टकको कुरा
ग्रिन बलिरहेछ,
भनेको चाहिँ ओटी
चलिरहेको रहेछ है।
ओटी चलिरहेछ अहिले है।
भइरहेछ, कन्टिन्युस ओटी भइरहेछ।
अनि भइरहेछ यी यस्तै ठिकै छ।
ठिक छ।
नेप्सेले जे होस् गरिरहेछ प्रगति।
मैले फोटो बिगारेँ अरे।
फोटो ऊ यहाँ यस्तो गर्दैछन्। My patient Srishti Gautam
Is apparently well
is apparently well till now, but after viva
till now. She is recently going to complain about
about.
pain in her teeth. अहिलेसम्म ठिक छ, अब कम्प्लेन गर्छ।